सुनकेरी, सुनकेरी, कहाँ गयो? सुनकेरी, सुनकेरी, सुनकेरी,
जुठे आयो क्या हो?
सुनकेरी,
जुठे, जुठे, जुठे,
सुनकेरी,
म यहाँ छु।
तिमी किन त्यो ठाउँबाट हिँडेको?
तिमी एकैछिनमा आइहाल्छु भनेर कता हरायो हरायो, अनि म त भागेँ होला भनेर घर फर्केको। के भयो तिमीलाई? अनुहारैभरि चोटै चोट छ त।
के भएन भनेर सुनकेरी?
मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस्, म चोर होइन, म चोर होइन, मलाई छोडिदिनुहोस्।
उठ, अझ चोर होइन भन्दो रहेछ।
हान्दिनु राजु दा, हान्दिनु। ठोक ठोक हो।
अबदेखि हाम्रो गाउँमा आएको देखि भने त मरिस भने जानी भयो, बुझिस्? जा मर।
साइलाले साइलीलाई भगाइ लगेछ, कहाँ लग्यो होला है भगाएर?
तेरिका ओइ गोथे, तैँले के गीत गाएको हो के यस्तो?
आफ्नो आफ्नो तरिका हुन्छ नि गीत गाउने, मेरो तरिकै यस्तो छ। ओइ साँच्चै बहिनी, त्यो काइली आमा त जुठेको पिरले पग्लाकै जान्छन् होला है। कहाँ गयो होला त त्यो जुठे, तँलाई थाहा?
थाहा त छ नि, तर तँलाई चाहिँ किन भन्नु?
आची भन्न है एकचोटि, मैले नि गोप्य गोप्य कुरा कहिलेकाहीँ भन्छु त तँलाई, भन्न।
कसैलाई नभन्ने भए चाहिँ भन्छु।
भन्दिनँ के?
कसैलाई पनि नभन्ने हो त भन् त।
यसलाई थाहा रहेछ कि क्या हो?
थाहा छ र त भन्या हो नि, जुठेले जुनकिरीलाई लिएर भाग्या हो कि?
अब हो, जुनकिरीलाई त जुठेले पो लिएर भाग्यो, अहिलेसम्म कहाँ पुगिसक्यो होला है?
खोइ कुन्नी कहाँ पुग्यो, झन् कसैलाई नभन्नु भनेको न, कत्रो स्वरले चिच्याएको त।
ल ल, अब सानो स्वरले भन्छु, कहाँ लग्यो होला त है?
सुनकेरी, जाम हिँड।
मलाई साह्रै गाह्रो भएको छ जुठे, म त उठ्न पनि सक्दिनँ होला।
म बोकाउँ त?
भयो भयो, पर्दैन, म बिस्तारै हिँड्छु।
सकियो, अझै भेटिया होइन जिम्बाल साहब?
भेटिएन भने त बाउबाजेले कमाएको इज्जत माटोमा मिल्छ श्रीधर मेरो।
त्यही त भने नि हजुर।
यदि त्यसलाई भेटेँ भने छाला टाङ्दिन्छु म त्यसको।
जुठे, जुठे तान।
जुनकिरी,
तिमीले के सुन्यौ?
सुने जिम्बाल साहब, सुने।
यिनीहरू यतैतिर छन्, भाग्न नपाओस् है श्रीधर, भाग्न नपाओस्।
जुठे,
जुनकिरी, जुनकिरी, बिस्तारै बिस्तारै आऊ, बिस्तारै बिस्तारै आऊ। जुनकिरी, अलि विचार गरेर हिँड्नुपर्छ नि, धन्दै खत्तम भएन, तिमीलाई केही त भएन नि?
रिङ्गटा लागिरहेको थियो, छेउमै टेकेछु अनि खुट्टा फुस्क्यो।
खै के हो के हो, केही गरी त्यही जुठेसँग भाग्नु भएको रहेछ। गाउँलेले थाहा पायो भने के हुन्छ है आमा?
त्यही त भने बुहारी।
या तगारो पनि लाएको रहेछ फेरि। होइन घरकै छन् कि छैनन्? ए रहेछन् रहेछन्। ए जिम्बली आमा, तपाईँलाई एउटा कुरो थाहा? तपाईँकी छोरी जुनकिरी त जुठेसँग पो भागेछ है।
के नचाहिने कुरा गर्छ यो गोज्याङ्ग्री? त्यही माथि मामा घर गएको छोरी कहाँबाट पहिला जान्छ जुठेसँग?
मेरी बहिनी बनमायाले त भने कि मलाई। फेरि यो कुरा कसैलाई नभन्नु है है। फेरि यो कुरा अरूलाई भन्यो भने त मेरो बहिनीले छर्लप्पै काट्छ त। ल यति भन्न आएको, ल गएँ, पानी पो पर्यो भाइ।
आमा, अहिलेसम्म गाउँमा कसैलाई थाहा नभए पनि अब चाहिँ गाउँभरि बुइँ बुइँ हुने भयो।
त्यही त भने, अब के गर्ने होला है?
ए काइली आमा, ए काइली आमा, होइन बिरामी पो परिन् कि क्या हो? ए काइली आमा, ए काइली आमा,
के भयो बाबु?
होइन तपाईँ त बिरामी पर्नुभयो कि क्या हो?
हो बाबु, बिरामी परे। जुठेले घर छोडेर गएदेखि मेरो पेटमा अन्न नि परेको छैन बाबु। जिम्बल साहबलाई जुठे खोजिदिनु न है भनेको थिएँ, 2-4 दिन पखाए भन्नुभएको छ। 2-4 दिनमा पनि आएन भने खोजिदिउँला भन्नुभएको छ। गोथे बाबु, जुठेको गामतिर केही खबर सबर सुन्नु भएको छ त?
ल काइली आमालाई त खास कुरो थाहै रहन्छ। अनि तपाईँको छोरो जुठेले त जुनकिरीलाई भगाएको पो रहेछ त।
होइन, के भन्नुहुन्छ यो बाबु?
हो के? मेरी बहिनीले त कसैलाई नभन्नु भनेर मलाई मात्रै भने, भनेको थाहा पाइ भने त मलाई स्याम कि स्याम हान्छ नि ढाडमा। गयो है म त।
होइन, यो गोठे बाबुले के भनेर जानुभएको? यस्तो पनि हुन्छ त?
हुन त त्यो मोरोले मलाई जुनकिरीले मन पराउँछ त भन्थ्यो। हे भगवान, यो कुरो हो रहेछ भने काजी साहबले मार्ने भए अब त्यो मोरालाई।
जुनकिरी, अब हामी यो गाउँ छोडेर जानुपर्छ है। गिरी, उता हेर त।
छोरी, तिमीसँग मलाई जिन्दगीमा पहिलो पटक ज्यादै चित्त दुखेको छ। त्यस्ता जाबा पाजी त्यो जुठेसँग जानुभन्दा अगाडि तिमी कुन घरमा जन्मेको, कुन परिवारको सदस्य हौ, त्यति कुरा विचार गर्न सकेनौ तिमीले? भोलि यो कुरा कसैले गाउँमा थाहा पायो भने हामीले के भन्ने, कसरी मुख देखाउने, हाम्रो इज्जत कहाँ पुग्छ? लाज नभए ती लबस्तरी।
भइगयो भइगयो, धेरै हजुर नकराइस, म यसलाई सम्झाउँछु।
तिमीहरू सम्झाउँदै गर, तर त्यो जुठेलाई म अहिले ठिक गरेर आउँछु। ए श्रीधर, हिँड त्यो जुठे कहाँ जाउँ।
हजुर जिम्बल साहब। हस् हजुर।
यहाँ एकछिन पर्खिस न।
के?
यहाँ सुन्छ त, जुठेला गरे के नगर्नु है, फेरि गाउँभरि हल्ला हुन्छ।
ल ल, म राम्रै मुखले सम्झाएर आउँला। ए
नानी, हजुरले यसरी एक्कासी घर छोडेर जाँदा हामी सबैलाई कति धेरै पिर परेको थियो। अझ आमाले त झन् कति धेरै चिन्ता लिनुभएको थियो। नरुनु नानी, हेर्नु, त्यो जुठेसँग सम्बन्ध जोड्नु भनेको आकाश र धरती जोड्नु जस्तै हो, कहिल्यै जोडिँदैन। नरुनु, बरु त्यो जुठेलाई बिर्सिदिनु।
हुन्छ। अरू जे भए पनि तैँले यो साह्रै नराम्रो काम गरिस्। जिम्बललाई कसरी मुख देखाउने? भोलि केही परिहाल्यो भने जिम्बलको दैलोमा कसरी जाने?
हुन त हो, तर हामीले चाहिँ माया गरेर हुन्न र आमा, हाम्रो चाहिँ मन छैन। कुरा हेर्दै एकछिन, तीमाथि मैले मात्रै माया गरेँ हो र? जिम्बलको छोरीले पनि त ज्यान फालेर माया गर्छिन्।
त्यसो भनेर कहाँ हुन्छ बाबु? माया गर्नलाई त आफू सरको पो रोज्नुपर्छ त। जिम्बलको छोरीलाई हेर्नुहुन्छ? ऊ कहाँको, हामी कहाँको? त्यो जुनकिरीलाई छोडिदे बाबु, भुल्दे त्यो जुनकिरीलाई।
खै कसरी बोल्ने हो, मनमा बसिछ, बोल्न नि गाह्रो छ।
काजी साहब, हजुर हाम्रो घरमा थुक्क कुकुर गधा, तैँले यो के गरेको? तैँले यो के गरेको? म बिहा गर्छु भने त आफू सरेको केटी खोजेर तँलाई बिहा गरिदिइहाल्थेँ नि। हेर, जिम्बल साहबको घरमा आँखा लाउनुहुन्छ तैँले। त किन फर्केर आएको यहाँ? त किन फर्केर आएको? त किन फर्केर आएको? त्यतै मरेको भए भइहाल्थ्यो नि। यस्ता कुकुर जन्मिनु सट्टा त बरु मेरो कोखै बाँझो भएको भए हुन्थ्यो नि। यसले कति रुवाएको, कति दुःख दिएको, म त यसलाई त नमारी छोड्दिनँ म यसलाई हँ।
ल ल भयो, धेरै नकरा, योसँग मलाई सल्लाह गर्नु छ।
जिम्बल साहब, यस्ता कुकुरसँग हजुरले के सल्लाह गरिबक्सिन्छ? यसलाई त म त कच्चै खाइदिउँ कि के हो? यो त किन जन्मेर मरेछ यो हो? कति दुःख दिएको। सुजो न बुझोसँग के के गरेर हिँड्छ, के के गरेर हिँड्छ, के गर्ने होला हे भगवान्? मुर्दर त किन फर्केर आएको हो?
धेरै ठुलो स्वरले नकरा, गाउँले चाल पाउलान्। सुन जुठे, जे नहुनु पर्थ्यो त्यो भइसक्यो। त्यसलाई मैले मुटुमा किलो गाडेर सहेको छु। तर एउटा कुरा याद राख, यो कुरा तिमीहरू हामीहरूबाट कहिले पनि बाहिर जानु हुँदैन। यदि मैले तेरो मुखबाट कतै बाहिर गएको सुने भने म तेरो उठीबास लगाइदिन्छु। पहिले पनि एकपटक उठीबास लाग्नबाट बचेका छौ, तर अब तिमीहरू बच्ने छैनौ। एउटा कुरा ध्यान दिएर फेरि सुन, तिमीहरूको मुखबाट यो कुरा बाहिर गाउँमा गएको थाहा पाएँ भने म तिमीहरूको त्यही दिन त्यही क्षण उठीबास लगाइदिन्छु, बुझिस्? जाउँ।
जुठे, तँलाई दुख्यो है?
छैन।
तेरो ठुलो भाग्य रहेछ। हेर, मैले जिम्बल साहबको अगाडि यस्तो रिस नदेखाएको भए तँलाई त्यो जिम्बलले के गर्थे के गर्थे। हेर जुठे, अब जुनकिरीलाई छोडिदे, अब नभेट। अब पनि भेटिस् भने त के गर्छन् के गर्छ।
मलाई त पटक्कै मन परेन जिम्बल साहब। हजुर कति बिघ्न नरम भइबक्सेको। अब यतिको भरमा त्यो जुठे बजिया त लाग्छ भन्ठाने हजुरले।
तिमीले ठिक भन्यौ, म नरामै भएको हो। मैले अहिले तातो रिस गर्नु हुँदैन। यदि मैले तातो रिस गरेर त्यसलाई जथाभावी व्यवहार गरेँ भने सारा गाउँले थाहा पाउँछ,
त्यो त हो हजुर,
अनि मेरो छोरीको भविष्य अन्धकार हुन्छ। पर्ख न, तर पछि
तर पछि रे जिम्बल साहब।
पछि पछि त्यसलाई एकान्तमा पारेर त्यसको छातीमा एक गोली खर्च गर्नुपर्छ।
ल हेर के गर्नु। अब पहिला पहिला खला राखेर दिनभरि तोरी मार्दाखेरि पनि सकिँदैन थियो, अहिले यी नाङ्ला राखेर तोरी मार्नु परेको छ। के गर्नु, यस्तो छ, यो पनि कुट्न परिहाल्यो। कति बेर लाग्यो यसले पनि, के गर्नु, अलिअलि सघाउँछु कि भनेको।
बा, एउटा कुरा थाहा भयो तिमीले?
के कुरा
हाम्रो जिम्बल साहबको छोरी त जुठेसँग पहिलो गइरह्यो नि त।
होइन, के भन्छ यो?
बोल्दा पनि पाप लाग्ने कुरो।
हो रे क्या बा, पछि जिम्बल साहबहरू गएर खोजीवरी फिर्ता ल्याएको रे।
होइन जिम्बल साहब, उता गएर जुठे कहाँ कुरा मिलाएर आइयो, फेरि यो चाउरे कहाँ यही कुरा भइरहेछ। होइन, यसलाई यो कुरा कसले भन्यो भने? तर जिम्बल साहब जसले सुनाएको भए पनि त्यसको जिप्रो सिप्रो थुतेर चाहिँ फालिदिनुपर्छ।
अनि तँलाई यो कुरा कसले सुनाएको नि?
कसले सुनाउनु नि बा, अघि पँधेरोमा गोथेले सुनाएको।
गोथेले भने अरे। होइन, त्यो गोथेलाई चाहिँ कसले सुनाएछ नि?
कसले हुनु नि बा, उसकै बहिनी मनमायाले भने अरे।
मनमायाले भने?
के हो सूर्य, तिम्रै छोरछोरीले भने अरे भने भन्दैछ नि त। तिमीले सबै कुरा बचाएर भन्यो कि क्या हो?
मरिजाउँ जिम्बल साहब, अब यस्तो कुरा पनि म भन्दै हिँड्छु अरूलाई। म घर गएर सोध्छु हजुर तिमीहरूलाई।
पहिला यिनीहरूसँग कुरा मिलाउनु पर्यो। औ
के अचम्म अचम्मको कुरा सुनाउँछ।
ए
जिम्बल बा दर्शन।
होइन होइन, पर्दैन भयो। आज तिमीहरू बाउ छोरी हाम्रा घरमा भात खान आउनु।
केही काम त सघा छैन जिम्बल बा, कसरी भात खान आउनु?
अरे के भन्छ यो, जब एक छाक भात खानलाई पनि तिमीहरूले काम सघाउनु पर्छ र भने। उहाँ जुन कि मामा घर गएको थिए, त्यहाँ पूजामा जखमले बोकै काटेर हाम्रा ससुराबाले एउटा सपेटै प्रसादको रूपमा पठाइदिएछन् क्या। अब हामी एक्लै मात्रै किन खाने भनेर तिमीहरूलाई पनि बोलाएको। भोलि पर्दा तिमीहरू नि चाहिन्छ मलाई, त्यही भएर बोलाउन आयो क्या। आइज है,
म मात्रै आउँ कि?
तिमीहरू दुईजनै आऊ न।
हस् हजुर, हस् हस् जिम्बल बा।
ल गएँ है।
देखिस् होइन, जहाँ गाउँमा जसले जे कुरा भनेछ त्यसै कुरा पत्या छ, त्यही कुरा भन्दै हिँडेको छ। उहाँ मामाहरू गएको मान्छेलाई त्यतिकै पहिला गयो भनेर कुरा फैलाइदिएर हुन्छ? हेर, तिमीहरूले जेसुकै कुरा सुनाए पनि जुनकिरी नानी आफूभन्दा सानासँग पहिला गएर गुचे खान्नन् है।
थुक्क लफङ्गा गोजेङ्रे, तँलाई हाम्रो जुनकिरी मैयाको बारेमा नचाहिँदो हल्ला गाउँभरि फैला भनेर कसले भन्यो भन् त?
ओइ, यस्तो जथाभावी कसले भन्यो तँलाई? ल भन् त।
धन्य धन्य। अरू कसले हुने हो र? उयो बहिनीले त भने हो नि, कसैलाई नभन्नु भने थिए है। मैले खासै भने त होइन के, हल्ला त्यसै हुँदो रहेछ गाउँमा।
ए तैँले पो भने कि होस्? होइन है नक्चरी, हाम्रो जुनकिरी मैया जुठेसँग पहिला गइन् भनेर तैँले के आधारमा भनिस्?
आधार त केही पनि छैन बा। मैले दाइलाई त्यसै जिस्केर भनिदिएको थिएँ, उसले त गाउँभरि सुनाउँदै हिँड्नेछ।
खेलाँची भन्दैमा यस्ता आधारहीन कुरा गरेर अर्काको जिन्दगीसँग खेलबाड गर्नुहुन्छ?
त्यही त भने नि।
ल हिँड अब, सम्झाउ यसलाई।
हस् हजुर।
ल बा त रिसाएर गए, जिम्बल पनि रिसाएर गए।
त्यसै नचाहिँदो कुरा गरेको छ त्यही नि त्यो तालसँग।
हेर, सत्य कुरा पनि होइन भन्नुपर्ने, कस्तो परिस्थिति। अनि तँलाई चाहिँ किन भन्नु परेको? नभन भनेको होइन?
ल ल अब भन्दिनँ।
हजुरको दिमागलाई त यस्तो मान्नुपर्छ कि हजुर, त्यो चाउरेलाई यसरी घुमाइबक्स्यो कि हजुरले ठ्याक्कै पूजा हो भन्ने ठान्यो नि त्यसले त।
भन्न त भन्ठान्यो, त्यसलाई खान बोलाएको छ, सिकार त ल्याएको छैन नि। तिमी सिकार लिएर आउँछ है।
हस् हजुर, हस् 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 हजुर, भइसक्यो, म लिएर आउँछु।
ल ल।
हस्।
आँगा न यो तान न, भन्किन्छ नि।
नचुट्टौ है, बिस्तारै तान। नचुट्टौ है। ला
एकदमै माया लाग्यो कि मलाई।
अनि के गर्नु त अहिले?
ठिकै।
के हो
तर जुनकिरी धन सम्पत्तिले पुर्याउन नसकिने माया चाहिँ म सात जुनीलाई पुग्ने गरेर दिन्छु तिमीलाई।
बिचरा मेरो जुठे के गर्दै होला?
दिन अघि तेरी आमाले ल्याएर छोडिदियो कोदालो, अझ ल्याइदिनु पर्दैन?
नरिसान, म 2-4 दिन घर थिइनँ के।
घर थिएन रे, तेरो जहिले यस्तै नाटक हुन्छ। खोले कोदालो लिएर जान्छु म।
अर्चापेकै छैन, के लिएर जाने हौ?
के लिएर जाने हो रे? ल ल भनिले म अर्कै ठाउँमा गएर अर्जाप्छु।
म अर्चापिहाल्छु नि।
होइन अर्का यहाँ मकै गर्नुपर्ने, यताउति गर्नुपर्ने, जहिले यस्तै भनेको छ। मान्छेलाई यहाँ हर्जो परे हुन्छ, के हुन्छ, घर काम पर्छ, उसले चाहिँ यहाँ ल्याएर राखिदिन्छ।
नरिसान, अहिले भरेर म गरेर पठाइदिइहाल्छु।
पर्दैन, तेरो मात्र छ। अर्कै ठाउँमा गएर अर्जाप्छु।
म गरिदिन्छु।
पर्दैन पर्दैन, अर्कै ठाउँमा गएर अर्जाप्छु म।
अच्छा
मान्छेलाई यहाँ गाह्रो परेर हुन्छ, के हुन्छ, कुरा बुझ्नु छैन।
अहिले अर्जापिदिन्छु।
पर्दैन, तेरो मात्र छ।
अच्छा,
अनि अर्को कुरा सुन, यसपालि झनै बुढीमाको भाग भनेर थैलो थाप्दै आउने होइन भनिदिएको छु मैले। काहीँ न बाट डाँका।
को हो जुठे त्यो बेसमरी कराएर गयो त?
त्यही खुदिली किन्ने हौ।
ए अस्ति कोदालो ल्याइदिएको थियो, अर्जापेर पठाइदिनुहोस् त।
कहाँबाट अर्जाप्नु? अर्जाप्न लगाइरहेको थिएँ, हातबाटै थुतेर लिएर गयो नअर्जापिकन। रिसाएर अब पर्सि जनै पूर्णिमाको भाग थाप्ने नि नआइज भनिरहेको छ।
ल हुन नि, यसरी सबै बिष्टहरू रिसाएर आफ्नो सामान लिएर गयो भने त हामीलाई भोलि हातमुख जोड्न नै गाह्रो परिहाल्यो नि जुठे। ल बाबु, छिटछिटो सबैको सामान अर्जापेर पुर्याइदिइहाल बाबु।
प्रसाद जस्तो कुरो, त्यसमाथि तिमीहरू आफ्नै मान्छे, बाँडेर खाने नि।
ठिकै छ जिम्बल साहब, केही काम सघाउनु पाएको छैन, त्यत्तिकै खान भन्दा चाहिँ अलिक कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्दो रहेछ के जिम्बल साहब।
तिमीहरूले सघाएकै छौ नि, अप्ठ्यारो मान्नु पर्दैन। नानी, यिनीहरूलाई खाना ल्याइदेऊ।
धेरै हुन्छ कि?
खाओ खाओ, मजाले खाओ।
हस् हस्।
छोरी खै त दाल ल्याएको?
ल्याउँदैछु बुवा।
जिम्बल साहब मामा घर निकै दिन बस्नुभयो है?
के निकै दिन बस्नु र काका, हप्ता दिनमै फर्किहाल्यो नि।
ए अनि मामा घरमा हजुरबा हजुरआमा मामा माइजू सबैलाई सन्चै छ नि?
हजुर सन्चै हुनुहुन्छ।
ए
ल राम्रोसँग खानु है काका।
ल ल। अनि माइजूको त्यो बच्चा जन्मिएको थियो नि, त्यो नि कस्तो छ?
राम्रो छ।
जिम्बल साहब, यो पूजा गरेको बोकाको मासु चाहिँ साह्रै स्वादिलो है, एकदम मिठो छ। हजुर
हो बा।
मन्दिरमा भोग चढाएको मासु मिठो हुँदैन त।
चाउरे, तिमीहरूलाई के थप्नुपर्छ?
हजुर सबै कुरा पुग्यो। तल के पर्छ? ल पुग्यो पुग्यो हजुर।
यसमा आगो पानी हाल्नु पाए हुन्थ्यो।
ए बुहारी, त्यो चोख्याउने कुरो ल्याउ त।
हस् बुवा।
यहीँ हालिदिनुहोस्।
यताबाट जाऊ, यताबाट जाऊ, हुन्छ।
अगाडिबाट भयो बुवा।
जिम्बल साहब, यसो गर्नुपर्ने केही काम थियो कि?
पर्दैन पर्दैन, खाइहाल्यौ, अब जाऊ।
ए हस् त, दर्शन जिम्बल साहब। हस्।
श्रीधर।
हजुर जिम्बल साहब।
अब यति गरेपछि चाउर्या बाउ छोरीलाई हाम्री छोरी मामा घरै गएको हो भन्ने कुरा पक्का भयो, होइन त?
एकदमै सही मर्जी भयो जिम्बल साहब।
ल खा, ल गम गम खाएर आराममा गएर बसिहाल, धेरै काम छ। दायाँ बायाँ नजाने फेरि भन्दै छु नि मैले।
तिमी पनि खाऊ।
खान्छु।
के गरे बच्चा बस्यो भने के गर्ने पेटको बच्चालाई?
म अपनाउँछु, तिमी पिर नगर।
जिम्बल साहब, सुपारी पनि ल्याउँ कि?
अब मलाई हुक्कै ठिक छ।
बा, हामीले त भात खाइसक्यौँ है, तपाईँलाई कोसौडीमा छोपेर राखिदिएको छ।
ए मैले फेरि जिम्बल साहब कहाँ नै खाइसकेँ।
अब म जिम्मेवार कहाँ खान्छु भनेर पहिले यिनीहरूलाई भन्नु पर्दैन श्रीधर।
बिर्सिएछु हजुर।
ल ल भइहाल्यो, अब हामी दिउँसो भुटेर खान्छ होला। अनि जिम्बल बा, जुनकिरी कहाँ छ?
माथि तल्लामा छ, गएर भेटे हुन्छ नि, जा जा।
हस् हस्।
उक्का पनि सिद्धिया जस्तो के हो?
अर्को हालेर ल्याउँ त हजुर।
पर्दैन।
ओइ त आइपुगिस्?
अँ।
अनि के छ तेरो खबर?
मेरो त ठिकै छ, तेरो सुना न।
मेरो त के भन्नु र मनमाया, हामी भागेर गएको अर्को रात।
हो भाइ, को तिमीहरू?
हामी सदरमुकाम जान लागेको भारी लिन। आउँदा आउँदै रात पर्यो नि है, ओडारमा बास बस्यो।
अनि के हो भाइ, राति राति यस्ता राम्रा राम्रा तरुनी ल्याएर ओडारमा बस्दा त बाघ भालुको डर हुन्छ नि त नि।
बाघ भालु लाग्यो भने उसको सुरक्षा गर्ने म छु त, अनि म गरिहाल्छु।
खोइ भाइ, तिमीले चाहिँ सुरक्षा गर्लौ जस्तो लागेन, म गरिदिन्छु नि सुरक्षा।
के गरे तपाईँले?
हामी गर्छौँ नि सुरक्षा। हे तिमीले गर्लौ जस्तो लागेन क्या हामीलाई।
के गरे?
हे हामी गरिदिन्छौँ नि सुरक्षा।
के गरे? के रे?
नरुन, नरुन। नरु के?
अनि बच्चा बस्यो भने?
जुठेले स्वीकार्छ भनेछ।
बिचरा जुठे तँलाई कति माया गर्छ।
अनि सुन्न मनमाया, यो कुरा तँलाई मलाई र जुठेलाई बाहेक अरू कसैलाई थाहा छैन, अरू कसैलाई नभनाइ।
ए लाटी, कहाँ भन्छु त अनि अरूलाई? तँलाई मेरो त्यति पनि विश्वास छैन। अनि उताबाट आएपछि जुठेसँग तेरो भेट भएको छ कि छैन?
बरु के उपाय लाएर भेटाइदिनु जुठेसँग। मलाई जुठेको एकदम धेरै याद आइरहेछ।
पक, म केही उपाय लगाउँछु। हिँड पँधेर जाऊँ, अनि त्यही गएर जुठेलाई भेट्लिस्।
मलाई जान देलान् र?
म भन्छु नि, हिँड, आइज आइज।
एकछिन पोक न, खै आउँदै आयो। यस्तो छ है।
सिधै जस्तो अर्को हालेर ल्याउँदा हजुर।
आमा, म योसँग पानी लिनु गएँ।
पानी लिन नगए भए पनि हुन्थ्यो। ए मनमाया, यता आऊ त।
हजुर,
मनमाया, हाम्रो जुनकिरीले त्यो जुठेलाई पँधेर बाटोमा भेटेर गफसफ गर्ने भेट्न नदेऊ है।
ओए, के भने आमाले?
तँलाई जुठेसँग भेट्न नदे भने के?
ए
ल जाउँ। तँ यहाँ बस्दै गर ल, म गाग्री लिएर आउँछु। सुन त, म जुठेलाई खुसुक्क बोलाएर आउँछु। अनि सुन त, धारामा नजाने फेरि त्यही खोल्सामा बस है। जुठे, ओ जुठे, जुठे,
के भयो?
जुनकिरीलाई भेट्न हिँड्रे।
जुनकिरीलाई कहाँ?
त्यहाँ पँधेरादेखि अलि यता खोल्सा छ नि, त्यहीँनिर। छिटो आइज है, जुनकिरी कुरिरहेको छ नि।
ओइ जुठे, खुरुखुरु आफ्नो काम नगरिकन कहाँ हिँडेको?
कहीँ होइन, यहीँ पर।
टेर्दै नटेर्दै हिँडी पो हाल्छ यो त। होइन, कस्तो मान्छे रहेछ यो, जति भने पनि लाग्दैन।
खोइ त जुठे त आएन त।
पख्न, मैले बोलाएर आएको छु कि, आउँदै होला।
तिमीलाई कस्तो छ जुनकेरी?
ठिक छ। अनि तिमीलाई कस्तो छ?
मलाई ठिकै छ जुनकेरी।
मलाई तिम्रो साह्रै याद आइरहेको थियो जुठे।
मलाई नि आएको थियो।
अनि सुन न जुठे, मलाई एउटा कुराले साह्रै डर लागिरहेछ। केही जानी बच्चा बस्यो भने?
मैले भने त म स्वीकार्छु भनेर, के तिमीलाई विश्वास छैन?
विश्वास त छ नि, अर्काको पापलाई तिम्रो हो भनेर कसरी भन्नु?
के हुन्न जुनकेरी, तिमीलाई त्यो कुरा तिमीलाई र मलाई बाहेक अरूलाई थाहा पनि त छैन नि।
त्यो त हो, तर मैले त सबै कुरा मनमायालाई भने त।
उसले अरूलाई भन्यो भने नि
तिमी ढुक्क हौ, उसले कसैलाई पनि भन्दिनँ। हाम्रो बुवा तिम्रो घरमा जानुभएको थियो अरे, के भन्नुभयो?
खासै केही भन्नु भएन जुनकेरी। अबदेखि भेटेको चाल पायो भने चाहिँ राम्रो हुँदैन, अनि भागेर गएको कुरा पनि तिमीहरूको मुखबाट निस्क्यो भने गाउँै निकाला गरिदिन्छु भन्नुभएको छ।
म त मार्नुभयो होला भन्ठानिरहेको थिएँ। केही जाने मेरो बुवाले तिमीलाई के गर्नुभयो भए? मेरो हालत त जुठे।
श्रीधर, अब यसलाई बाँकी राखेर हुँदैन, सिद्ध्याउनै पर्छ। मैले उति माथि त्यसलाई घरमै गएर अब त्यसलाई नभेट, अब यो कुरा कतै बाहिर जाला भनेर भनेको त्यसले सुन्ने कान लाएन होइन। त्यो नछेलाई मैले जानेछ।
के पो हजुर, फेरि भेटेछन् कि क्या हो?
भेटेछन् होइन, भेटिरहेका छन्। पानी लिन पँधेरामा गएकी छोरी पँधेराभन्दा यतापट्टिको खोल्सामा माया प्रीति बुनेर बसिरहेका थिए, हाम्रै आँखाले देखेको। लाज नभएकी लबस्तरी।
हेत्तेरिका, अनि हकार्नु भएन त बुवा हजुर?
अनि कसरी हकार्ने मैले? अब हकारिहालेँ भने पनि रोली कराउली आफ्नै बेइज्जत, त्यही माथि आफ्नै छोरीमा खोट भएपछि कसको के लाग्छ? वर्षौँदेखि बाबुबाजेले कमाएको इज्जत माटोमै मिलाउनु भयो त्यसले।
भयो हजुर, धेरै फिक्री नलिस। त्यो अहिले पँधेराबाट आएपछि म सम्झाउँछु त्यसलाई।
सम्झाएर लाग्ने हो तेरो छोरीलाई? यो गाउँमा यत्रो बेइज्जती खपेर बाँच्नुभन्दा मलाई मुसाको बिख दिया हो, म मर्छु।
लौ न बुवा हजुर, के बोलिसे हजुरले यस्तो?
नत्र म के गरौँ त बुहारी, के गरौँ म?
एकछिनमा आउँछु भनेर गएको, कहाँ गयो होला? बर्खा लागिसक्यो, दाउरा बालेर गोल निकाल्नु पर्ने। ल हेर कहाँ गएको त?
आएँ त हो एकैछिन के गर्नु।
एकैछिन एकैछिन गाउँतिर नजाए नजाए भनेको त टेर्दै टेर्दैन, कस्तो छोरो होला।
ल ल सुन त, हाम्रोमा आउँदै गर ल।
कस्तो कुरा गरेकी, आइहाल्छु नि।
खै तमाखु पनि आउँदैन।
सकियो होला जिम्बल साहब। अब हजुर जस्तो मान्छेले पनि यो के गरिबक्सेछ? बिन्ती छ जिम्बल साहब, यो विष खान्छु भन्ने कुरा कहिले पनि नभनी बक्सोस्। एउटा न एउटा उपाय त लागिहाल्छ नि हजुर। अब हजुरले नै यस्तो भन्यो भने हामीले के गर्ने जिम्बल साहब? बिन्ती छ जिम्बल साहब, यस्तो चाहिँ नभनी बक्सोस्।
ओ सवारी भयो म यहाँ चापको गएको राख् त्यहाँ पहिला। एक गाग्री पानी लिन कति बेर लाग्यो?
त्यहाँ धारामा मान्छे नै मान्छे थिए अनि पालो कुर्दा कुर्दै यति बेर भयो।
कठै कस्तो दुःख पाइछ यसले। सुन्यौ यसका कुरा? अझ ढाँट्छस् त?
मैले के ढाँटेर बुवा?
अझै के ढाँटे रे? त्यो 15 भन्दा यता खोल्सामा जुठेसँग रोइ कराई गर्ने को? मनमाया गौथली कि म? छोरी भएपछि घरको मर्यादामा बस्नुपर्छ, घरमा मर्यादा राख्नुपर्छ। के भुलिस् तैँले? अझै पिलपिल गर्छस् त? मैले तँलाई जुठेसँग नभेट, जुठेसँग नबोल भनेर कतिचोटि भने, अझै भेट्छस् तैँले? लाज नभए कि लबस्तरी। मुन्टी भित्र, भित्र मुन्टी। अब बाहिर निस्किने होइन, बुझिस् तैँले?
होइन त कान सुन्दैनस् भने त्यो जुठेलाई बिर्सिदिए भनेको।
त्यही त भने नानी, सम्बन्ध भन्ने कुरा त आफू सरहकासँग जोड्नुपर्छ।
होइन, म जुठेलाई माया गर्छु।
ठुक्का कुकुर्नी, होइन तँलाई के साह्रो पैसा आएको? त्यस्तो पैसा थाम्न नसकेको भए तेरो बाला भनेर एउटा केटो खोजेर बिहे गरेर पठाइदिन्छु। जा अनि
अर्कैसँग त मरे नि गर्दिनँ।
त्यसो भए मरिराख त कुकुर्नी, कति सम्झाउँदा पनि नहुने।
नानी, बुवा आमाको इज्जतको लागि भए पनि जुठेलाई बिर्सिदिनु न, म बुझ्छु हजुरको माया।
कहिले पैसा मुख देख्न पाएको होइन, के गर्नु? जहिले जसले पनि जडहरू मात्रै लुगा ल्याएछ, कहिले नयाँ लुगा सिलाउन पाएको होइन। दुनियाँको जडहरू सिलायो बस्यो।
उफ, घाँस त देख्नै हुन्न है तिमीहरूलाई, देखेपछि कराइहाल्नुपर्छ। ला यहीँ छ, यही खाए पनि हुने हो।
होइन हौ, कति बेर लाउँछ हो यति जाऊ घाँस काटेर आउनलाई पनि?
अब छिटो आउनलाई त हँसियाले घाँस पनि त काट्नु पर्यो नि।
होइन के भन्छ यो?
हँसियाको सबै धारै गएको रहेछ।
खोइ त ले त। ल हो त रहेछ। ल हँसिया त पुरै भुत्ते बनाइछ। होइन के ढङ्गले चलाउँछस् है तैँले यो? अलिकति हेरेर जतनसँग त चलाउनु पर्छ। माथिबाट खसाल्दाखेरि ढुङ्गा बजार चाहिँ कि क्या हो यो? यस्तै तैँले कसरी घर गरेर खान्छस्?
खै कुन के थाहा।
नि के थाहा। अस्ति भर्खर जुठे कहाँ लिएर गएर अर्चापेर ल्याएको, फेरि अर्चाप्न जानुपर्ने। अब यो श्रीधर बाजेको यो इष्टकोट पनि नपुर्याइदिकन हुँदैन, त्यही बेला छिर्नु पर्ला। के गर्ने, यस्ता त छन् घरमा मान्छे।
ओइ जुठे, के भयो तँलाई, किन टोलाएको?
के भएन?
केही नभएको भए पिँढीको डिलमा बसेर किन टोलाइरहेको त? जा खुरुखुरु गरेर आराममा बस। केही भएको छैन भन्छ, टोलाइरहन्छ।
एउटा काम सक्यो।
ल यसले गर्दा मर्दिन कि के हो?
ल दे एउटा।
अब दुईटाको पालो होइन, तँलाई त अप्ठ्यारोमा पार्न जाने छु। ल यसले छोइ त, अब ल खेल त। ल मरि त हालिस।
कसरी मरे?
ल के कुरा गरे होला, गोटी अनि टाउको माथि गएपछि मर्दैन मान्छे, झेली नगरे मलाई अहिले
ला खेल, जहिले पनि झेली मात्रै गर्छ।
नरिसाके अहिले म ब्याङ्कुलीलाई स्याम कि स्याम दिन्छु अनि अब 2 वर्ष पालो आउँदैन तेरो।
घाँस यहीँ काटेर त्यत्तिकै छोड्या रहेछ बाटोमा, के गरे हुन् कुनी।
ल
ए ल, तपाईँहरू त यहाँ गट्टा पो खेलिरहनु भएको रहेछ। अनि बा खोइ त?
बा त जिम्बलकोतिर जानु भएको छ काका।
हाम्रोमा जिम्बलको पुच्छर नि त, त्यही भएर लुरु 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 पछि पछि हिँडिरहन्छ।
ओइ धेर नबोल, यो त के के भन्छ भन्छ नि काका।
सत्य हो।
मैले बाको आसकोट सिएर ल्याइदिएको थिएँ, अब तपाईँहरूले दिनु ल।
ए भइहाल्छ नि, कस्तो भएछ त।
यसको भाग चाहिँ आजै ल्याइदिन पाए पनि हुन्थ्यो।
भाग
भइहाल्छ नि काका। साथी कतिको लिने गर्नु भएको थियो?
दिनु न माना दुई चामल।
मेरो तर्फबाट एक माना ल्याइदिए के मनकारी छुरी त
अनि सुन्नु नानी, यसो भयो भने अलिकति गुन्द्रुक पनि थप्देऊ है।
ए हुन्छ काका।
गावानी ल्याइँदैन हाम्रो। फेरि यो बुइनीसँग यो गोटाको प्रतिस्पर्धा चलिरहेकै मेरो।
ए चाउरी पनि आएको रहेछस् त, अनि के गर्न आइस चाउरी?
यो ल्याइदिएर छ नाप त कस्तो भयो
ए अस्ति त्यो बारमा अल्झेर च्यातिया थियो, पछाडिपट्टि राम्रैसँग हाल्दैछस्, राम्रै सिलाइछस्। ल ठिक छ ठिक छ। ल
काका झोला थाप्नु त।
होइन है मने के गर्न आयो तैँले यो?
यही आस्कोट सिलाको भाग दिन लागेको नि काकालाई।
राम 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 राम, नयाँ आस्कोट सिलाएको हो र? जाबो च्यातिएको अलिकति सिलाएर ल्याउँदाखेरि यत्रो आलु गुन्द्रुक चामल ल्याएर दिन खोज्छ। कहिले म अड्कलेर दिन्छु।
होइन, बाले घटाइदिन लागे क्या हो?
नकराको जेङ्रे। ल थाहा यति भएपछि त आलु मिसाएर खान पुगिहाल्यो नि।
यतिले त दुई बाउ छोरीलाई एक छाक पनि टर्दैन। अलिकति थपिदिनु भए छाक पुग्थ्यो कि?
के को थपिदिनु? तेरो बाउ छोरीलाई जति दिए पनि पुग्दैन। एक छाक जाउलो खान पुग्ने दिएको छु, यति लिएर जा अहिले। होइन के हेरिरहने फेरि लस्याङ फस्याङ गर्ने, गए भइहाल्छ नि।
बिचरालाई।
होइन तिमीहरू पनि के भएको यो? यति जाब सिलाएको पनि यत्रो विधि चामल दिन्छ? धन्न म आइपुगेछु र, नत्र सबै उछिट्याउने छ नि। अनि सुन, म जिम्बल कहाँ जानु छ, तिमीहरू के गर्दैछौ भनेर हेर्न आएको। राम्रोसँग घर कुरेर बस्ने। ल लिएर जा, भित्र राख जा। कुरा बुझ्यौ होइन?
बुझे बुझे, किन जिम्बल कहाँ जानु छ? ए बुढी, गोटा खेलाउँ आइज।
खेल्दिनँ म तँसँग, जहिले पनि झेल्ने गर्छ।
तँसँग नि खेल्दिनँ म, जुठेसँग खेल्छु।
जा।
जा भित्र जा, जे भन्यो त्यही मानि, भित्र गयो।
तेरो बाउ छोरीलाई जति दिए पनि पुग्दैन। एक छाक जाउलो खान पुग्ने दिएको छु, यति लिएर जा अहिले।
नानी, मैले भने मान्नु, अब यो कुरामा धेरै नसोच्नु, भुलिदिनुहोस् जुठेलाई।
भन्नलाई त सजिलो छ नि भाउजू, तर जति जे गरे पनि म जुठेलाई चाहिँ भुल्न सक्दिनँ।
त्यसो भनेर कहाँ हुन्छ र नानी? एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त, हाम्रो इज्जत कति धेरै छ यो गाममा, त्यो माथि त्यो जुठेसँग हाम्रो जात पनि त मिल्दैन।
तपाईँहरू इज्जत जात भन्नुहुन्छ, तर मेरो मनले त सबभन्दा ठुलो जातको ठान्छ जुठेलाई।
त्यो त हो नानी, तर बुवा आमाको कुरा पनि त बुझ्नु पर्यो नि।
ल बुवा आमाको कुरा त म बुझ्छु, तर मेरो मनको कुरा चाहिँ कसले बुझ्छ भन्नु त भाउजू? भयो छोडिदिनु, जे जे हुन्छ चल्दै जान्छ।
जिम्बल साहब, अब के गर्ने होला?
के गर्ने हो त्यो मलाई राम्रोसँग थाहा छ। तिमीलाई याद छ मैले तिमीलाई पहिले एउटा कुरा भनेको थिएँ नि,
कुन कुरा हजुर?
एक गोली खर्च गर्ने कुरा याद आयो?